नमस्कार भन्ने कुरा क्लासको बिचमा आएर नगर्नु हो भने राम्रो हुन्छ है। क्लास सुरु भइसक्यो। कार्यालय व्यवस्थापन है, कार्यालय भनेको के हो पहिला त्यो थाहा पाउनु पर्यो हैन। कार्यालय व्यवस्थापन जान्नुभन्दा अगाडि एकैछिनलाई अलिकति टाढी खसखसाए। ल, हामीले व्यवस्थापनको परिभाषा पढ्ने बेलामा के पढेका थियौँ भने कुनै पनि सङ्गठनको उद्देश्य, निश्चित उद्देश्य हासिल गर्नका लागि हैन, कुनै पनि सङ्गठनको, यहाँ सङ्गठन भन्नाले व्यक्तिहरूको समूह अथवा संस्था भनेर बुझ्न सकिन्छ। कुनै पनि सङ्गठनको निश्चित उद्देश्य हासिल गर्नका लागि मिलाउने बन्दोबस्तको प्रक्रियालाई के भनिन्छ? व्यवस्थापन भनिन्छ। र त्यो सरकारले गर्छ भने अथवा सार्वजनिक सेवा प्रवाहका लागि गरिन्छ भने त्यसलाई चाहिँ के भनिन्छ? सार्वजनिक व्यवस्थापन भनिन्छ भन्ने हिसाबले पढेको थियो। अब प्रत्येकपल्ट प्रत्येक दिन मैले दोहोऱ्याएर हुन्छु, प्रत्येक दिन दोहोऱ्याउँदा फरक फरक शब्दहरू आइराखेको हुनसक्छ है, त्यसलाई मिलाएर बुझ्नु होला है। व्यवस्थापन भने के हो अरे? कुनै पनि सङ्गठनको उद्देश्य लक्ष्य हासिल गर्नका लागि मिलाउने बन्दोबस्ती चाँजो पाँजोको प्रक्रियालाई व्यवस्थापन भन्छ। र त्यही व्यवस्थापनको कुरा यदि सार्वजनिक सेवा प्रवाहका लागि हो भने हैन, सार्वजनिक हितका लागि हो भने त्यो व्यवस्थापनलाई के भन्दो रहेछ? सार्वजनिक व्यवस्थापन भन्दो रहेछ। र त्यो जुन के अरे सङ्गठनको लक्ष्य हासिल गर्नका लागि जुन व्यवस्थापन गरिदिन्छ भनिसकेपछि त्यो सङ्गठनको लक्ष्य हासिल गर्नका लागि कुनै निश्चित स्थान तोकेर काम गरिन्छ भने त्यो स्थानलाई के भन्दो रहेछ? कार्यालय भन्दो रहेछ। ठिक छ, यहाँ मैले एउटैमा लेख्छु दुइटै कुरा। कार्यालय भनेको चाहिँ के रहेछ भने कार्यालय भनेको चाहिँ कुनै खास व्यावसायिक तथा प्रशासनिक कार्य गर्ने ठाउँ, कार्य गर्ने स्थान के भयो? सार्वजनिक के अरे कार्यालय भयो। र कार्यालय व्यवस्थापन भनेको के त भन्दा कार्यालय व्यवस्थापन भनेको कुनै पनि सङ्गठनको निश्चित उद्देश्य, यो फन्ट चेन्ज नगर्दा यस्तो हुन्छ, म अर्को एउटा फन्टमा गर्छु है त। ल, नेपाली टाइपिङमा एक्जाममा तपाईँले कालीमाटी फन्ट भन्छ होइन, मैले चाहिँ यो निर्मला भन्ने फन्ट युज गरिराखेको छु। कुनै पनि सङ्गठनको निश्चित उद्देश्य हासिल गर्नका लागि त्यही माथिको व्यवस्थापकीय माथिको लेखेको छ व्यावसायिक कार्य गर्नको लागि तोकिएको ठाउँ अथवा क्षेत्रलाई अथवा स्थानलाई के भनिन्छ? कार्यालय। सरी, कार्यालयकै परिभाषा मैले कार्यालय व्यवस्थापन भन्नु, म कार्यालय यहाँ मैले उल्टो कुरा गरेछु नि त, कार्यालयकै कुरा है। कार्यालयकै परिभाषामा मैले दुईटा लेखेँ त। कुनै खास व्यावसायिक तथा प्रशासनिक कार्य गर्ने स्थान भयो अनि कुनै पनि सङ्गठनको निश्चित उद्देश्य हासिल गर्नका लागि व्यवस्थापकीय यसरी लेख्न सकिन्छ नि त। व्यवस्थापकीय तथा प्रशासनिक कार्य सम्पादन गर्न तोकिएको स्थान, क्षेत्र अथवा स्थान भन्न सक्छ है, अथवा स्थान भन्न सकिन्छ है। अनि यो कार्यालय व्यवस्थापन भनेको के त भन्दा कार्यालयमा हुने, कार्यालयमा के के काम हुन्छ भन्ने कुरा पछि पढिन्छ होइन। कार्यालयमा हुने के के काम हुन्छ भन्दा एउटा आधारभूत कार्य भन्छ, अर्को सहायक कार्य भन्छ, एउटा प्राथमिक कार्य भन्छ, अर्को चाहिँ प्रशासनिक कार्य भन्छ, एउटा नियमित कार्य, अर्को व्यवस्थापकीय कार्य भन्छ। कार्यालयमा हुने प्राथमिक होइन, प्राथमिक तथा सहायक कार्यहरू के भन्छ यसलाई, सम्पादनका सिलसिलामा गर्नुपर्ने व्यवस्थापकीय कार्य अथवा गर्नुपर्ने व्यवस्थापन भन्दा पनि हुन्छ है। व्यवस्थापन के अरे व्यवस्थापनको अथवा होइन सार्वजनिक व्यवस्थापनमा व्यवस्थापनको परिभाषा हामीले पढिसकेका छौँ।
त्यो कारणले यहाँ हामीले सिधै के गर्न सकिन्छ, व्यवस्थापकीय कार्य लेख्न सकिन्छ है त। ठिक छ। कुनै पनि सङ्गठनको निश्चित उद्देश्य हुन्छ, निश्चित लक्ष्य हुन्छ। त्यो उद्देश्य लक्ष्य हासिल गर्नका लागि व्यवस्थापकीय तथा प्रशासनिक कार्य के हुन्छ, त्यसैलाई हामी के भन्न सक्छौँ भन्दा होइन, यो के अरे कार्यालयमा एउटा प्राथमिक कार्य हुन्छ, अर्को सहायक कार्य हुन्छ। त्यही प्राथमिक सहायक कार्यहरू गर्न अथवा व्यवस्थापकीय प्रशासनिक कार्य गर्न निश्चित क्षेत्र तोकिएको हुन्छ। त्यो क्षेत्र अथवा स्थानलाई नै के भन्दो रहेछ, कार्यालय भन्दो रहेछ। र कार्यालयमा हुने त्यही कार्यहरू माथिकै कुरा लेख्दा पनि हुन्छ यहाँ होइन। यही व्यवस्थापकीय तथा प्रशासनिक कार्यहरू अथवा प्राथमिक तथा सहायक कार्यहरू सम्पादनका सिलसिलामा गर्नुपर्ने आवश्यक व्यवस्थापकीय कार्य अथवा आवश्यक बन्दोबस्तका कुरालाई नै हामी के भन्छौँ, कार्यालय व्यवस्थापन भन्छौँ। ठिक छ। भोलिबाट साथीहरू आफ्नो नाममा आइदिनु हुनेछ, किनभने भर्ना नभएका साथीलाई र नाम के अरे नाम के भन्छ भर्ना नभएका साथीहरूलाई र अर्कै नाम आउनुभएका साथीलाई भोलिबाट क्लासमा राखिने छैन। क्लासमा पढाउने बेलामा मैले पटक पटक भन्दै आएको छु, पढाउने बेलामा पढाइमा फोकस भइदिनु होला भन्छु म चाहिँ। कोही साथी या कृषि सामग्री लिमिटेडको सिलेबसका कुरा गरौँ गरौँला नि, अन्तिममा गरौँला क्या, यस्ता कुरा अन्तिममा गरौँला। कुन भ्याकेन्सीमा कम्प्युटर अपरेटर खुलिएको छ, कुनै त धेरैवटा खुलिएको छ, अहिले हामीले पढाइराखेको माघमा कुनै विज्ञापनको लागि हो। कृपया यो मैले जे टपिक पढाइराखेको छु त्यो टपिकसँग सम्बन्धित प्रश्नहरू मात्रै सोधिदिनु होला। अघि मैले फोनका कुरा गरेको भएर एकजना साथीले फोनको कुरा सोध्नुभयो, अङ्ग्रेजीमा लेखिने अनि नेपाली हुने फन्ट भने कालीमाटी नै हो है, कालीमाटी नै हो, त्यो फोनको कुरा होइन नि, त्यो फोनको कुरा होइन नि, त्यो यो मलाई यसैमा पनि मिल्छ, यसैमा पनि के गर्दा के गर्दा क हुन्छ, यस गर्दा स हुन्छ, यसैमा पनि मिल्छ है। त्यो फन्ट होइन है, त्यो रोमनाइजिङ हुने कुरा। ल फन्ट कालीमाटी युज गरिने भयो, कोकिला युज गरिने भयो, निर्मला युज गरिने भयो। ल म अगाडि बढेँ। कार्यालय भने बुझ्नुभयो, कुनै पनि सङ्गठनको उद्देश्य हासिल गर्न काम गर्ने ठाउँलाई कार्यालय भन्दो रहेछ र त्यही सङ्गठनको उद्देश्य हासिल गर्न काम गर्ने सिलसिलामा जति पनि व्यवस्थापनका कार्य गर्नुपर्छ त्यसैलाई कार्यालय व्यवस्थापन भन्दो रहेछ। सरल तरिकाले बुझिदिनु होला है। र कार्यालयका कामलाई दुई प्रकारमा बाँड्न सकिन्छ। एउटा आधारभूत काम भन्दो रहेछ, आधारभूत कार्य गर्नै पर्ने कार्य के भन्छ, गर्नु त सबै गर्नुपर्छ होइन। आधारभूत कार्य भनेको नर्मल्ली दिनदिनै गर्ने कार्य, यसलाई प्राथमिक कार्य पनि भन्छ, यसलाई के पनि भन्छ, नियमित कार्य पनि भन्छ है। कार्यालयले गर्ने कामहरूमा एउटा आधारभूत कार्य, अर्को यो प्रशासनिक अथवा सहायक कार्य भन्छौँ हामी। राजुजी अहिले क्लासमा फोकस भइदिनु होला, तपाईँहरूका प्रश्नका उत्तर लिएर म अन्तिममा फेरि आउँदैछु है। आधारभूत कार्य अथवा प्राथमिक कार्य अथवा नियमित कार्य होइन, गर्नै पर्ने कार्य क्या, सबै ठाउँमा गर्नुपर्ने कार्य भनेको त सबै ठाउँमा गर्नुपर्ने कार्य होइन। नियमित कार्य भनेको जहिले पनि दिनदिनै गर्नुपर्ने कार्य। कार्यालयमा चिठी पत्रको आदान प्रदान हुन्छ, होइन हो कि होइन? कुनै पनि कार्यालयमा चिठी पत्रको आदान प्रदान हुन्छ कि हुँदैन? हुन्छ। आएका चिठी पत्रहरूलाई मजाले हेरे के भन्छ त्यसलाई फाइलिङ गरेर राख्नुपर्छ। त्यो प्रत्येक कार्यालयमा हुन्छ कि हुँदैन? हुन्छ नि। कागजातहरूलाई चाहिँ फाइलिङ गर्नुपर्छ, पर्छ। पठाएका चिठी पत्रहरूको पनि रेकर्ड राख्नुपर्छ, त्यो पनि होइन, सबै सबै कार्यालयमा पर्छ नि त हो। अनि प्राप्त विभिन्न माध्यमबाट विभिन्न सूचनाहरू आइराखेको हुन्छ, त्यो सूचनाहरूलाई पनि फिल्टरिङ गर्नुपर्ने होला, त्यो सूचनाहरूलाई रिपोर्ट गर्नुपर्ने होला, के स्टोर गर्नुपर्ने होला होइन। भनेपछि कसैले सूचना माग्यो भने त्यो सूचना माग्ने मान्छेलाई सूचना दिनुपर्छ। प्रत्येक कार्यालयले गर्छ क्या। स्मार्ट इन्फोटेकले के गर्छ? बेसिक पढ्नका लागि आएका विद्यार्थीहरूको, ग्राफिक पढ्नका लागि आएका विद्यार्थीहरूको, अपरेटर पढ्नका लागि आएका विद्यार्थीहरूको सूचना सङ्कलन गर्छ अथवा इन्क्वायरी हामीले लिन्छौँ, त्यसलाई अभिलेख राख्छौँ, त्यसैलाई हामी फिल्टर गर्छौँ। अब म होइन 10जना विद्यार्थी बने, बिहान अफिस प्याकेज पढ्छु भनेका 10जना विद्यार्थी बने पनि अब हामी कल गर्छौँ न, तपाईँको कक्षा यो बेला हुँदैछ, अनि त्यो होइन सञ्चार पनि भयो होइन। र अनि स्मार्ट इन्फोटेकलाई अब के अरे किर्तिपुरमा कस्ता मानिसहरू चाहिँ के पढ्न खोज्छन् अथवा कस्तो कोर्सको चाहिँ मार्केट छ भन्ने कुरा पनि सङ्कलन गर्नु पर्यो, त्यो पनि सूचना हो होइन। अनि स्मार्ट इन्फोटेकको विज्ञापन गर्नु पर्यो, ल यो क्लास हुने भयो भनेर हामी फेसबुकमा पोस्ट गर्छौँ, त्यो सूचना प्रवाह गरे अब भनेपछि नर्मल्ली एउटा कुरा ध्यान दिनु, सूचनासँग सम्बन्धित कार्यहरू सबै नियमित कार्य हुन् अथवा प्राथमिक आधारभूत कार्य हुन्। त्यो चाहिँ सम्झिनु, मनमा राख्नु, कतै लेख्नु। सूचनासँग सम्बन्धित कुरा आयो भने त्यो आधारभूत कार्य, प्राथमिक कार्य अथवा नियमित कार्य हो र एक्जाममा सोधिएको छ तलका मध्ये कुन चाहिँ कार्य कार्यालयको आधारभूत कार्य हो भनेर अथवा के सोधेको छ, केही यस्तो किसिमको क्वेसन सोधेको छ है। सूचना सङ्कलन गर्ने कार्य प्राथमिक कार्य अन्तर्गत पर्छ। सूचनाको अभिलेख राख्ने कार्य पनि प्राथमिक कार्य अन्तर्गतै पर्छ। सूचनाको प्रशोधन गर्ने हैन, प्रशोधन गर्ने कार्य, सूचना भण्डारण गर्ने कार्य है। नर्मल्ली सूचनासँग सम्बन्धित सबै कार्यहरू के हुन्? आधारभूत कार्य हुन्। सूचना प्रवाह गर्ने हैन, प्रवाहलाई अर्को के भन्न सक्छौँ हामी? सूचनालाई सञ्चार गर्ने पनि भन्न सक्छौँ। अर्को सूचनाको आपूर्ति, कसैलाई चाहिएको छ भने प्रवाह गर्ने, सञ्चार गर्ने भने चाहिँ आफ्नो आवश्यकता अनुसार मलाई यो सूचना कसैलाई पुर्याउनु छ भन्ने कुरा। सूचना आपूर्ति भन्दा चाहिँ कसैले माग्यो भने उसलाई सूचना दिने भन्ने कुरा है, ठिक छ। यसलाई प्रसारण पनि भनिन्छ, प्रवाह, सञ्चार होइन, प्रसारण भन्न सकिन्छ, यसैलाई भन्न सकिन्छ। ल ठिक छ। दर्ता चलानी भनेकै सूचनासँग सम्बन्धित कुरा हो नि त, होइन? सूचना कार्यालयमा आएका चिठीपत्रको अभिलेख राखिन्छ, कार्यालयबाट गएको चिठीपत्रको अभिलेख राखिन्छ, त्यसलाई के भनियो? दर्ता चलानी भनियो, ठिक छ। ल सुरु नै यहीँबाट भएकै कार्यालय व्यवस्थापन भन्ने टपिकबाट सुरु भएको आज। कार्यालय भनेको कुनै पनि सङ्गठनको उद्देश्य हासिल गर्नका लागि काम गर्न तोकिएको क्षेत्र र त्यो उद्देश्य हासिल गर्नका लागि जे जति कामहरूको व्यवस्थापन गरिन्छ त्यसलाई कार्यालय व्यवस्थापन भनिन्छ है। र कार्यालयका काममा एउटा आधारभूत कार्य, यसलाई तपाईँले एक लेखे नि हुन्छ, यसलाई तपाईँले क लेख्नुभयो भने हुन्छ होइन। ल मैले क भनेर लेखेँ होइन। अर्को ख, यो मेरोमा यो अल्टर सिफ्टले काम नगरे भएर। ल अर्को चाहिँ के भन्दो रहेछ? सहायक कार्य। सहायक कार्य चाहिँ यो मेरो कुरा ध्यान दिएर सुन्नु है त। सहायक कार्य चाहिँ कार्यालयको प्रकृति अनुसार फरक हुन सक्छ है, होइन? यो सबै कार्यालयमा हुन्छ। सहायक कार्य कार्यालयको प्रकृति अनुसार फरक फरक हुन सक्छ भन्ने कुरा पनि याद गरौँ। यो चाहिँ कार्यालय सञ्चालनका लागि चाहिने कुरा क्या। यो चाहिँ कार्यालय सञ्चालन गर्नका लागि भन्दा पनि कार्यालयले गर्नै पर्ने कामहरू अनि सहायक कार्यालय भने यो सूचनासँग सम्बन्धित, अघि पनि मैले भने सूचनासँग सम्बन्धित कार्यहरू जुन कार्यालयले सधैँ गर्नुपर्छ, नियमित रूपमा गर्नुपर्छ, त्यसलाई आधारभूत कार्य भनिन्छ भने सहायक कार्य भनेको चाहिँ कार्यालय सञ्चालन गर्नका लागि क्या, बुझिराख्नु भएको छ कुरा। यो कार्यालय सञ्चालन गर्नका लागि होइन कि कार्यालयमा काम गर्ने सिलसिलामा, प्रवाह हुने सूचनाहरूको व्यवस्थापन गर्नका लागि गरिने कार्य जति आधारभूत कार्य हुन् भने कार्यालयलाई चलाउनका लागि के के कार्य गर्नुपर्छ, के अरे बजेटका कुरा होला नि त, कर्मचारी भर्नका कुरा होला नि त, अनि अरू के हुनसक्छ होइन, इन्टरभ्यूका कुरा होला नि त है। त्यो कुरा चाहिँ कार्यालयको सहायक कार्य, त्यसलाई अर्को के पनि भनिन्छ, प्रशासनिक कार्य पनि भनिन्छ। प्रत्येक कार्यालयमा प्रशासन भन्ने हुन्छ नि त होइन, प्रशासन शाखा भन्ने हुन्छ हो। यो प्रशासन शाखाले कार्यालय सञ्चालनलाई सहयोग गर्ने शाखा हो। यसले व्यवस्थापकीय कार्य पनि भन्दो रहेछ। यसले किन कार्यालयको व्यवस्थापन गर्ने, समग्र कार्यालयकै व्यवस्थापन गर्ने भएको कारणले व्यवस्थापकीय कार्यालय, सरी व्यवस्थापकीय कार्य पनि भन्छ, ठिक छ। यो किन भएन? ल यसमा योजना बनाउने होइन, अर्को के हुन्छ, सङ्गठन गर्ने, अर्को के हुनसक्छ, नेतृत्व चाहिएन, नेतृत्व प्रदान गर्ने। नेता बिना होइन न देश चल्छ न कार्यालय चल्छ। अनि आउट अफ ट्र्याक जान लाग्यो भने के गर्ने, नियन्त्रण गर्ने। त्यसै गरी आवश्यकता अनुसार निर्देशन दिने र विभिन्न एउटै सङ्गठनका विभिन्न अङ्गहरूको बिचमा होइन, एउटै सङ्गठनका विभिन्न शाखाहरूको बिचमा, एउटै सङ्गठनका विभिन्न कर्मचारीको बिचमा विभिन्न तह पनि हुन्छ, समन्वय गर्ने कुराहरू के अन्तर्गत पर्दो रहेछ? सहायक कार्य अन्तर्गत पर्दो रहेछ। अर्को कर्मचारी व्यवस्थापन सम्बन्धी कार्य भन्नु सक्नुहुन्छ। कर्मचारी व्यवस्थापन सम्बन्धी कार्यमा के के पर्छ? पदपूर्ति होइन, कार्यालय सञ्चालन गर्नुको लागि जनशक्ति चाहियो। जनशक्ति भने भ्याकेन्सी अनाउन्स गरेर हुन्छ अथवा होइन, अब प्राइभेटमा त के अरे चिन्जानको भरमा है चिनी जानेकाहरूलाई राख्ने पनि हुन्छ। जनशक्तिको पदपूर्ति गर्नु पर्यो, नियुक्ति दिनु पर्यो, तालिमका कुरा होला आदि कुराहरू के हुन् कर्मचारी व्यवस्थापन सम्बन्धी। ठिक छ राजुजी, तपाईँ गर्नु क्लासमा हुनुहुन्छ भने कृपया छोडिदिनु होला है, हामी कम्प्युटर अपरेटर पढाइराखेका छौँ, अन्तिममा मात्रै कुरा गरौँ भन्छु क्या म ल, पढ्ने बेलामा पढाइमा फोकस भइदिउँ है, अन्तिममा कुरा गर्छौँ हामी। जनसम्पर्क गर्ने कुरा पनि सहायक कार्य अन्तर्गत पर्छ। कार्यालयको सम्पत्तिको सुरक्षा गर्नुपर्दा होइन, सम्पत्तिको संरक्षण गर्नु अथवा सुरक्षा गर्नु ठिक हुन्छ, संरक्षणै ठिक होला होइन, संरक्षण गर्नु। यसै गरी अभिलेख व्यवस्थापन सम्बन्धी कार्य र बजेट सम्बन्धी कार्य, ठिक छ। ल, कार्यालयका कामहरूलाई दुई प्रकारमा, दुई भागमा अथवा दुई के भन्छ टाइप्स भन्छ होइन, दुई प्रकृतिमा विभाजन गर्न सकिन्छ। एउटा आधारभूत कार्य, अर्को के अरे सहायक कार्य। आधारभूत कार्य प्राथमिक कार्य, नियमित कार्य पनि भनिन्छ र सहायक कार्यलाई प्रशासनिक कार्य, व्यवस्थापकीय कार्य पनि भनिन्छ। यो चाहिँ कार्यालयलाई सञ्चालन गर्नका लागि गरिने कार्य भयो। कार्यालय सञ्चालन गर्न कर्मचारी चाहियो, कर्मचारीलाई तलब दिनु पर्यो होइन। त्यसै गरी के के कर्मचारी दक्ष छैनन् भने दक्षता अभिवृद्धि गर्नु पर्यो, विभिन्न तालिमहरू दिनु पर्यो, यो काम गर्नलाई योजना बनाउनु पर्यो, सङ्गठन गर्नु पर्यो, विभिन्न तहहरूमा निर्देशन दिनु पर्यो, नियन्त्रण गर्नु पर्यो आदि कुराहरू सहायक कार्य हुन् भन्ने सूचनाको आपूर्ति, सूचनाको प्रवाह, सूचनाको अभिलेख, प्रशोधन, सङ्कलन सम्बन्धी कार्यलाई आधारभूत कार्य भनिँदो रहेछ। ठिक छ। उत्प्रेरणा भने त कार्यालयले गर्ने होइन नि त। उत्प्रेरणा भने कार्यालयले गर्ने भन्दा पनि कर्मचारीलाई काम गर्नलाई उत्साहित बनाउने हो। त्यसलाई कार्यालयका काम भन्दैन है, त्यसलाई कार्यालयका कामका रूपमा लिँदैन होइन, तर लिन नसकिने त होइन। जस्तो कार्यालय चलाउनुलाई यो चाहिन्छ होइन, योसँग अब योसँगै उत्प्रेरणालाई पनि जोड्न चाहिँ सकिन्छ होइन। ठिक छ, अलिक तल गराउनु, मैले त्यति छिटो गरेँ, लु भयो। अर्को कार्यालयको महत्त्व भन्छ। कार्यालय किन चाहिन्छ? कुनै पनि काम गर्नका लागि कार्यालय आवश्यक हुन्छ र कार्यालयबाट मात्रै सङ्गठनको उद्देश्य हासिल गर्नका लागि काम गर्न सकिन्छ होइन। त्यो हामीले अब सामान्य रूपमा बोल्दा यसरी बोल्छौँ, तर अब यहाँ कार्यालयको महत्त्वमा कार्यालयलाई के के बिन्दुको रूपमा, के के केन्द्रको रूपमा लिइन्छ भन्ने कुरा हुँदो रहेछ क्या यहाँ चाहिँ। ल, कार्यालयबाट सूचना प्राप्त गर्न सकिन्छ, त्यो कारणले कार्यालयलाई सूचना केन्द्र भनिन्छ। कार्यालयबाट के हुन्छ? सूचना प्रवाह हुन्छ, विभिन्न अरू निकायहरूसँग कार्यालयबाट सञ्चार हुन्छ, त्यो कारणले कार्यालयलाई के पनि भन्दो रहेछ? सञ्चार केन्द्र पनि मानिँदो रहेछ। कार्यालयबाट विभिन्न जनतासँग होइन सम्पर्क हुन्छ, त्यो कारणले यसलाई जनसम्पर्क केन्द्र पनि मान्दो रहेछ। कार्यालयको माध्यमबाट विभिन्न तहका बिचमा, विभिन्न शाखाका बिचमा, विभिन्न विभागका बिचमा समन्वय हुन्छ, त्यो कारणले कार्यालयलाई समन्वय केन्द्र पनि भनिँदो रहेछ। कार्यालयमा विभिन्न के भन्छ अब पुरानादेखि फाइलिङहरू हुन्छ नि, त्यो अभिलेख हुन्छ, त्यो कारणले तपाईँलाई पुराना पुराना डाटा चाहियो, फाइल चाहियो, अभिलेख चाहियो भने कार्यालयमा भण्डारण गरे हुन्छ, त्यो कारणले कार्यालयलाई त्यो के भन्छ भन्दा ठ्याक्कै कस्तो भन्नु नआग्यो मलाई, मेमोरी भन्छ नि, इन्स्टिट्युसनल मेमोरी होइन। त्यो कारणले कार्यालयलाई स्मरण केन्द्र पनि भन्दो रहेछ। कार्यालयको महत्त्वमा यो कारणले कार्यालय महत्त्वपूर्ण छ भन्ने कुरा लेख्ने होइन रहेछ। के रहेछ भन्दा कार्यालयलाई कुन कुन केन्द्रका रूपमा लिइन्छ भन्ने कुरा हो। कार्यालयलाई सूचना केन्द्रका रूपमा लिइन्छ, कार्यालयलाई सञ्चारको केन्द्रका रूपमा लिइन्छ, कार्यालयलाई जनसम्पर्क केन्द्रका रूपमा लिइन्छ, कार्यालयलाई समन्वय केन्द्रका रूपमा लिइन्छ, कार्यालयलाई व्यवस्थापन तथा नियन्त्रणका लागि नियन्त्रण गर्ने केन्द्रका रूपमा पनि लिइन्छ। अब होइन, मान्छेहरू छन्, सबै मान्छे भेला भए, एकजनाले आफ्नो तालले काम गर्न थाल्यो, अर्कोले अर्को तालले काम गर्न थाल्यो त भएन, नियन्त्रण हुनु पर्यो। त्यसका लागि कार्यालय जरुरी हुन्छ। है, महत्त्व कसरी नियन्त्रण केन्द्रलाई मैले कार्य लेखेको छु, यो कसरी महत्त्व भयो भन्ने कुरा गर्नुभयो यहाँ होइन। है, कार्यालयको महत्त्व कसरी भयो भन्दा कार्यालयबाट सूचना प्राप्त हुन्छ नि त। कार्यालय छैन भने त्यहाँ अभिलेख हुँदैन, अभिलेख नभएपछि सूचना प्राप्त गर्न सकिँदैन। कार्यालयमा अभिलेख हुन्छ, अभिलेख भएको कारणले सूचना प्राप्त गर्न सकिन्छ, त्यो कारणले कार्यालयको महत्त्व छ, त्यो हिसाबले भन्यो है। त्यस पछाडि अर्को अघि मैले भने सूचक अभिलेख केसँग पनि सम्बन्धित छ, स्मरणसँग पनि सम्बन्धित छ। किन पुराना पुराना डाटाहरू मान्छेले सम्झिन सक्दैन, तर कार्यालयमा फाइलिङ गरेर राखेका हुन्छ, कार्यालयले त सम्झिने भयो नि त। स्मरण भने मेमोरी भन्थेको है, ठिक छ। यो गर्न भन्दा पनि यस्तो कुरा रहेछ है, ठिक छ है। कार्यालयलाई यो केन्द्रका रूपमा लिइने भएको कारणले कार्यालयको महत्त्व छ भन्ने हो। हामीले सब्जेक्टिभ लेख्नु पर्दैन, त्यो कारणले कुन कुन केन्द्रका रूपमा लिइन्छ भनेर प्रश्न आयो भने यी केन्द्रका रूपमा लिइन्छ भनेर सम्झिनु पर्यो, ठिक छ। अब हामी कार्यालय व्यवस्थापन भन्ने टपिकमा छौँ। कार्यालयमा गर्नुपर्ने प्राथमिक तथा प्रशासनिक कार्यालयहरूलाई गरिने व्यवस्थापनलाई नै कार्यालय व्यवस्थापन भनिन्छ। र कार्यालय व्यवस्थापन किन चाहिन्छ त? कार्यालयको व्यवस्थापनको महत्त्व के के हुन्? कार्यालयको व्यवस्थापनको महत्त्व, लक्ष्य, कार्यालयको काम भनेको अघि जुन कार्यालयको उद्देश्य हुन्छ त्यो उद्देश्य हासिल गर्ने भनिसकेपछि कार्यालयको व्यवस्थापन किन गर्नुपर्छ? लक्ष्य प्राप्त गर्न। कसको? सङ्गठनको, त्यसो भनौँ न, सङ्गठनको लक्ष्य हासिल गर्न अथवा प्राप्त गर्न, ठिक छ। मितव्ययिता कायम गर्न। भर्खरै उपचुनाव सक्यो है, उपचुनाव सक्यो। ल उपचुनावका लागि मान्छेहरू त्यत्तिकै मिले, हेला भयो, ल हामी यहाँ जाउँ, यो गरौँ, यता पार्टीको प्रचार यसरी गरौँ, जामुन होइन टाँस्यौँ, यो यता आजभोलि त टाँस्न पाइँदैन होइन, माइकिङ गरौँ, कसैले के अरे एड गर्ला नि, फेसबुकमा एड गर्ला, फलानालाई भोट गरौँ, त्यो भन्नु त सकियो। तर पनि होइन त्यत्तिकै कार्यालय बिना हुँदैन है। कार्यालय बिना होइन फोनका भरमा यो गरौँ भनेका भरमा काम गर्दाखेरि भद्रगोल हुन्छ, खर्च बढी हुनसक्छ। तर कार्यालय बनाउँदाखेरि के हुँदो रहेछ, कम खर्च हुन्छ नि त, व्यवस्थित हुन्छ नि त। हो, या तपाईँहरूलाई थाहा छ चुनावमा पनि त एकछिनको लागि, एक दुई चार दिनको लागि पनि कार्यालय खोल्छ नि। थाहा छ विभिन्न निर्वाचन क्षेत्रमा कार्यालयहरूले, सरी विभिन्न पार्टीहरूले कार्यालय खोले हुन्छ, कहिलेसम्मका लागि? निर्वाचन नभएसम्मका लागि क्या होइन। निर्वाचनको प्रचार प्रसार गर्नका लागि मात्रै केही दिनका लागि मात्रै पनि त कार्यालय त खोले हुँदो रहेछ नि त पार्टीले। के को लागि भन्दा मितव्ययिता कायम गर्न होइन, नभए त बजेटिङका कुराहरू, खर्चका कुराहरू अनियन्त्रित हुन सक्छ नि त, त्यसलाई नियन्त्रण गर्न पनि कार्यालय चाहिन्छ भन्ने कुरा भयो। अर्को हो जनसम्पर्क त माथि कुरा गरिहालौँ, यही हो प्रभावकारी जनसम्पर्क कायम गर्न है, प्रभावकारी जनसम्पर्क गर्न। अनि अर्को प्रभावकारी रूपमा कार्य सम्पादन गर्न, प्रभावकारी रूपमा कार्य सम्पादन गर्न, कार्यक्षमताको अभिवृद्धि गर्न, कार्यक्षमता न, कार्यक्षमता अभिवृद्धि गर्न, समन्वय गर्न जुन माथि लेखिएको छ त्यो कुरालाई यहाँ पनि जोड्न सकिन्छ नि त होइन। व्यवस्थापन तथा नियन्त्रण गर्ने भन्ने माथि जुन छ नियन्त्रण केन्द्र, त्यो पनि यहाँ राख्न सकिन्छ है। दक्ष जनशक्तिको कार्यालय भयो भने के हुन्छ ल, फलानु कर्मचारीलाई चाहिँ तालिमको जरुरी छ है होइन, उत्पादन गर्न, विकास गर्न, जे लेखे नि हुन्छ, विकास गर्न कर्मचारीलाई यो कार्य यहाँ पनि ए कर्मचारी साथीले भन्नुभएका कुरा काममा उत्प्रेरित गर्न पनि त कार्यालय त चाहियो नि, काम गर भनिहाल्छ, आफ्नो तरिकाले काम गर्ने हो कि होइन। कार्यालय भयो भने कार्यालयको निश्चित समय हुन्छ, यो समयभित्र काम गर्ने, अनि काम गरे बापत के हुन्छ, निश्चित तलबका कुरा होला, भत्ताका कुरा होला, अनि पो कर्मचारी काम गर्न उत्प्रेरित हुन्छ, उत्साहित हुन्छ होइन र। कुशल नेतृत्व प्रदान गर्न पनि कार्यालयको जरुरी हुन्छ, कार्यालयको महत्त्व हुन्छ। मितव्ययिता भनेको खर्चलाई कम गर्नु, ठिक छ है। मितव्ययिता भनेको के रहेछ भन्दा खर्चलाई कम गर्नु है। योभन्दा पहिलाको फेरि पढाइ हुँदैन ल है। हामीले है माइकिङ गरेर मङ्सिर 20 गतेबाट कक्षा हुन्छ भनेर भनेको कारणले दोहोऱ्याइ दोहोऱ्याइ कक्षा चाहिँ हुँदैन होइन है। भिडियो हेर्ने सुविधा चाहिँ छ ल। कार्यालयका के अरे कामहरू, कार्यालयको महत्त्व, कार्यालय व्यवस्थापनको महत्त्वको बारेमा पढिसकेपछि थोरै कार्यालयका प्रकारका बारेमा है साथीहरूलाई सोध्नु छ भने यो अहिले क्या अनावश्यक होइन कि यो पढाइसँग कुराहरू निर्जग सोध्नु होला है। च्याट अहिले चाहिँ बोल्नु हुन्छ भने चाहिँ ह्यान्ड रेज गर्नु होला, बोल्ने हो भने ह्यान्ड रेज गर्नु होला, नभए म्यासेज पठाउनु होला, म्यासेज हेरिराखेको हुन्छु। बोल्नु पाएन भन्ने गुनासो कसैले नगरिदिनु होला, बोल्नु पाउनुहुन्छ। कार्यालयका प्रकार के के होइन, सरकारी र प्राइभेट भन्ने त सबैलाई थाहा होला नि त होइन। कार्यालयका प्रकार सरकारी अनि प्राइभेट, त्यो चाहिँ के का आधारमा, कसले चलाएको भन्ने आधारमा क्या, सरकारले अथवा भनौँ न सरकारले चलाएको कारण र सार्वजनिक कार्यालय अथवा सरकारी कार्यालय भन्छ। एकजना मालिक होइन, एकजना मालिक भनौँ निजी क्षेत्र, सरकारको नियन्त्रणभन्दा बाहिर निजी क्षेत्र एकजना पनि हुनसक्छ, धेरैजनाको के अरे पार्टनरसिप पनि हुनसक्छ। निजी क्षेत्रको मालिकद्वारा चलाएको कार्यालयलाई निजी कार्यालय भन्छ होइन। त्यसै गरी अब नेपालमा अहिले सङ्घीयता छ नि त, सङ्घीय गणतन्त्रात्मक मुलुक भन्छ नेपाललाई। अनि तीन तहको सरकार छ, अनि त्यो तीन तहगत हिसाबमा क्या शासकीय संरचनाका हिसाबमा चाहिँ सङ्घीय कार्यालय, प्रादेशिक कार्यालय, स्थानीय कार्यालय भन्ने हुँदो रहेछ। सङ्घीय कार्यालयलाई केन्द्रीय कार्यालय पनि भन्छ। भनिसकेपछि एकै आधारमा होइन रहेछ क्या, स्वामित्वका आधारमा अनि शासकीय संरचनाका आधारमा होइन, अनि सङ्गठनको संरचनाका आधारमा कार्यालयका प्रकारहरूलाई विभिन्न प्रकारमा बाँड्न सकिन्छ। ठिक छ। एउटा शासकीय संरचनाका आधारमा यसलाई तपाईँले के भन्न सक्नुहुन्छ भन्दा सङ्घीय तहगत आधारमा भन्न सक्नुहुन्छ है। नेपालमा सङ्घीयता छ, सङ्घीय सरकारमा के भन्छ फरक फरक तहका सरकारहरू हुन्छन् र शासकीय संरचनाका आधारमा एउटा सङ्घीय कार्यालय, सङ्घीय कार्यालयलाई केन्द्रीय कार्यालय पनि भन्दो रहेछ, केन्द्रीय कार्यालय। अर्को प्रादेशिक कार्यालय जसले जुन प्रदेशले चलाउने हो होइन, प्रदेश अन्तर्गत मात्रै एउटा प्रदेशमा मात्रै के भन्छ त्यसलाई स्थापना भएको र प्रदेश सरकारले चलाउने कार्यालय भनौँ न होइन, त्यो प्रदेशभित्र मात्रै सेवा दिने कार्यालयलाई प्रादेशिक कार्यालय भनिन्छ। र अर्को स्थानीय कार्यालय जसले कुनै स्थानीय निकाय के अरे स्थानीय क्षेत्रमा मात्रै सेवा पुर्याउँछ भने त्यसलाई स्थानीय कार्यालय भन्दो रहेछ। ठिक छ। अर्को साङ्गठनिक संरचनाका आधारमा यो भनेको चाहिँ कार्यालयले के अरे जनता कस्तो भन्ने भने नि, सिधा सेवा दिने कि होइन, सिधा क्या जनताको प्रत्यक्ष सम्पर्कमा बसेर सेवा दिने हो कि पछाडि बसेर चाहिँ सपोर्ट मात्रै गर्ने हो भन्ने कुरा। गाउँपालिका होइन नगरपालिका वडाका कार्यालयहरूले सिधै जनतासँग सम्पर्कमा रहेर कार्य गर्छ। मालपोत कार्यालय, जिल्ला प्रशासन कार्यालय, अर्को राहदानी विभागले सिधै जनताको सम्पर्कमा रहेर कार्य गर्छ। तर यो के अरे कृषि तथा पशुपन्छी मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय होइन, मन्त्रालयहरूले प्रत्यक्ष जनताको सम्पर्कमा रहेर कार्य गर्ने होइन नि त, गर्छ गर्दैन। मन्त्रालय अन्तर्गत विभिन्न विभागहरू हुन्छ, मन्त्रालय अन्तर्गत विभिन्न विभागहरू हुन्छ, विभाग अन्तर्गत विभिन्न कार्यालयहरू हुन्छ। कार्यालयले चाहिँ के गर्दो रहेछ? जनतासँग प्रत्यक्ष सम्पर्कमा रहेर कार्य गर्छ। हेर्नु है, एउटा म उदाहरण यहाँ हेर्नुहोस्, मन्त्रालयको नाम मैले ठिक भने कि भन्दिनँ, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय भन्ने एउटा छ होइन। मेरो पोस्टिङ सहकारी तथा गरिबी निवारण मन्त्रालयमा भएको है। पछि त्यो भूमि सुधार मन्त्रालयसँग के भयो, कम्बाइन भयो, मर्ज भयो, अनि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय बनियो। यो मन्त्रालयभित्र, यो मन्त्रालय अन्तर्गत एउटा सहकारी विभाग भन्ने छ, अर्को नापी विभाग भन्ने छ। हेर्नु है, अर्को भूमि व्यवस्थापन तथा होइन, भूमि व्यवस्था अभिलेख विभाग हो, भूमि व्यवस्थापन तथा अभिलेख विभाग भन्ने छ है। हेर्नु है, अरू मलाई याद भयो यतिकै तिनवटा हो ल। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत सहकारी विभाग छ। सहकारी विभाग अन्तर्गत पहिला पहिला डिभिजन सहकारी कार्यालय भन्थ्यो होइन, अहिले डिभिजन सहकारी कार्यालय जति चाहिँ त्यो प्रदेशले लगाए भएको कारणले सहकारी विभागले सहकारीको दर्ता चलानी के अरे दर्ताहरू गर्ने काम सहकारी विभागले नै गर्छ क्यार। नापी विभाग अन्तर्गत विभिन्न नापी कार्यालयहरू छन् ल, नापी कार्यालयहरू छन् त होइन देशभरमा है, विभिन्न नापी कार्यालयहरू नापी विभाग अन्तर्गत हुन्छ र विभिन्न मालपोत कार्यालयहरू, मालपोत तथा भूमि सुधार कार्यालय के भन्छ, मालपोत कार्यालयहरू के अन्तर्गत पर्दो रहेछ? भूमि व्यवस्थापन तथा अभिलेख विभाग। हेर्नु है, जनताको प्रत्यक्ष सम्पर्कमा रहेर काम गर्ने नापी कार्यालय, मालपोत कार्यालयले, मालपोत कार्यालय नापी कार्यालयलाई त्योभन्दा माथिल्लो अर्को कार्यालय विभागले के गर्दो रहेछ? नियन्त्रण गर्दो रहेछ बिचमा बसेर। अनि यो विभागले चाहिँ कसको निर्देशनमा काम गर्दो रहेछ? भूमि व्यवस्था सहकारी निवारण मन्त्रालयको। भनेपछि मन्त्रालय सबभन्दा ब्याक सपोर्टमा हुन्छ। मन्त्रालयले विभागलाई निर्देशन दिन्छ, विभागले त्यो अन्तर्गतका कार्यालयहरूलाई निर्देशन नियन्त्रण गर्ने काम गर्छ। भनेपछि यो साङ्गठनिक संरचनाका आधारमा तीन तह हुँदो रहेछ, जो जनताको प्रत्यक्ष सम्पर्कमा रहेर, जुन कार्यालय जनताको प्रत्यक्ष सम्पर्कमा रहेर काम गर्छ तिनलाई अग्र कार्यालय भन्दो रहेछ। अग्र भनेको अगाडि, इङ्ग्लिस चाहिँदैन तैपनि फ्रन्ट अफिस भन्दो रहेछ है, फ्रन्ट अफिस भन्दो रहेछ। अर्को मध्यका कार्यालय भन्छ, बिचमा बस्ने कार्यालय, जुन विभाग सरकारी यो के अरे संरचनामा विभाग छ त्यसलाई मिडिल अफिस भन्छ, मिडिल वेयर होइन। अर्को चाहिँ ब्याक अफिस भन्दो रहेछ, त्यसलाई पृष्ठ कार्यालय भन्छ है। ठिक छ, बुझ्नुभयो? अग्र कार्यालयले जनताको प्रत्यक्ष सम्पर्कमा रहेर कार्य गर्छ, पृष्ठ कार्यालयले नीति नियम बनाउने काम गर्छ क्या। पृष्ठ कार्यालयले नीति नियम ऐन नियमहरू बनाउने काम गर्छ, यसलाई कार्यान्वयन गराउने जिम्मा छ, कार्यान्वयन गर्ने काम कसले गर्छ? अग्र कार्यालयले गर्छ। भने त मैले त्यत्रो बेर होइन, त्यत्रो बेर बोलेको के काम लाग्यो र अहिले आएर डेफिनेसन के भन्छ भनिन र मैले अग्र कार्यालय, मध्य कार्यालय, पृष्ठ कार्यालय तिनटैको डेफिनेसन भनिनँ र है, तिनटैको डेफिनेसन भनिसकेँ होइन। जनताको प्रत्यक्ष सम्पर्कमा रहेर सेवा प्रवाह गर्ने, सेवाग्राही अथवा जनता अथवा नागरिकलाई सेवा प्रवाह गर्ने कार्यालय अग्र कार्यालय।
अग्र कार्यालयलाई निर्देशन नियन्त्रण गर्नका लागि त्योभन्दा होइन भनौँ न बिचको तहमा बसेर काम गर्ने कार्यालय मध्य कार्यालय र मध्य कार्यालयलाई काम गर्नका लागि उचित नीति निर्देशन नियमहरू बनाएर सहयोग गर्ने कार्यालय पृष्ठ कार्यालय र ब्याक सपोर्टमा हुन्छ। यो मैले उदाहरण दिएँ, प्र्याक्टिकल उदाहरण, रियल उदाहरण। मालपोत कार्यालयले नेपाली र इङ्ग्लिस सँगै कसरी लेख्नु हो भने किबोर्डबाटै लेख्ने हो नि त। अल्टर सिफ्ट गऱ्यो भने नेपाली हुन्छ, अल्टर सिफ्ट गऱ्यो भने इङ्ग्लिस हुन्छ। हेर्नु होइन, मैले एकातिरको सिफ्ट काम नलगाए भएर अर्कोतिर सिफ्ट गर्दाखेरि तपाईँले यहाँ पिलिक्क देख्नुभयो, नभए यो देख्दै देखिनँ क्या। मेरो यता लेफ्ट साइडको सिफ्टले काम गरेको छैन, त्यही भएर म राइट साइडको सिफ्ट युज गरेको भएर तपाईँले देख्नु नभए कहाँ देखिन्छ, देखिँदैन नि। हेर्नु त, उयो हेर्नु त साथीहरू है, यो यहाँ इङ्ग्लिस आइरहेको छ, अल्ट सिफ्ट नेपाली हुन्छ, अल्ट सिफ्ट इङ्ग्लिस हुन्छ, गजब छ है। यो युनिकोडमा मात्रै यस्तो हुन्छ। ल ल त्यो कुरा गर्दै गरौँ न, साथीहरूलाई अचम्म लागेको कुरा सोध्नु पाइयो। सोध्नु प्रीति टाइप गर्दा प्रीति कमा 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 अथवा अल्टर 44ले कम पाइहाल्छ। प्रीति र के भन्छ क्यालिब्री अथवा सर्टकट बनाउनु मिल्छ। प्रीति पढ्ने साथीले पनि ड्याङ्ग अल्टर टी गर्दा प्रीति आउने, अल्टर के गर्दा कालीमाटी आउने, अल्टर टी गर्दा टाइम्स रोमन आउने बनाउनु मिल्छ है, टेन्सन नलिनु ल। भन्नु न, यस म्याम मिस के छ तपाईँको क्वेरी भनिदिनु न है। ल भनिदिनु त। म अहिले क्लासमा पढाइराखेको हो होइन, यही हाम्रो टपिकमै पढाइ छलफल चलिरहेको छ है, ठिक छ। र तपाईँहरूको क्वेरीको पनि जवाब दिइराखेको छु सम्भव भएसम्म है त, ठिक छ। कम्प्युटरको पाठो पढ्नु बाँकी छ, त्यो बेला धेरै कुराहरू आइहाल्छ। अहिले हामी कार्यालय व्यवस्थापन के अरे सार्वजनिक व्यवस्थापन अन्तर्गत कार्यालय व्यवस्थापन पढिराखेका छौँ, ठिक छ। सुरुका क्लासहरू थोरै थोरै नै हुन्छ, किनभने साथीहरूको भर्ना गरौँ। यी आज पनि यो धेरैजना साथीको यो युजर आइडी बनाउनु भ्याइएकै छैन, युजर आइडी बनाउनु छ है। ठिक छ, अब एकैछिन गरौँ न, त्यसपछि हामी अगाडि बढौँला। र आज थोरै तपाईँहरूलाई मेडिटेसन भनौँ अथवा मोटिभेसन भनौँ, थोरै त्यसलाई इन्करेज गर्छु। र भोलिबाट इच्छा लागेका साथीहरू मात्रै आउनुहुनेछ, जबरजस्ती हुँदैन, किनभने पेमेन्ट गरेका साथीहरू मात्रै भोलिबाट क्लासमा आउनुहुनेछ। ल म यही छु है, यो सकेकै रहेनछ, म त यो सक्यो भन्नुहोस् पछि नि। रामकरण सोहानीजी भन्नुहोस् त, अनम्युट गरेर बोल्नु।
सर, यो नाप्ने कार्यालय र मालपोत कार्यालय फरक हुन्छ?
मालपोत कार्यालयहरूले जग्गा छ नि, जग्गा है, ए ठिक छ, ठिक छ। ल मालपोत कार्यालयहरूले चाहिँ के गर्छ, यो जग्गाहरू पास गर्ने कार्य गर्छ। नाप्ने कार्यालयमा अमिनहरू सर्वेक्षकहरू हुन्छ, उनीहरूले नाप्ने मात्रै हो क्या, जग्गाको नाप लिएर यति आना छ यति रोपनी छ भनेर त्यो गर्ने काम चाहिँ के अरे नापी कार्यालयले गर्छ। नापी कार्यालयको काम नाप्ने मात्रै हो, अमिन भन्छ, सर्वेक्षक भन्छ नि होइन, हो त्यो नापी कार्यालय अन्तर्गत हुन्छ, मालपोतमा नै हुन्छ होइन। अनि त्यो कित्ता काट गर्ने कुराहरू पनि होला होइन, मालपोत कार्यालयमा चाहिँ जग्गा काट गर्ने हो कि है। अब त्यो जो सामान्य रूपमा बुझौँ, त्यो डिटेलमा खासै बुझ्नु पर्ने, ठिक छ। त्यस्ता क्वेरीहरू आयो भने राम्रै हुन्छ है। ल म थोरै यो कुरालाई मात्रै सघाउँछु आज, एउटा साङ्गठनिक संरचनाको आधारमा अर्को लेख्न भ्याइएन भन्ने कुरा छ, लेख्न नभ्याएकै हो, मैले टाइप गर्न भ्याइरहेको छु, ठिकै छ, म बिस्तारै नै जान्छु, केही छैन। उपस्थितिका आधारमा अब आज र भोलि चलन चल्तीमा आएका कुरा हो। एउटा प्रत्यक्ष कार्यालय भन्छ, अर्को अप्रत्यक्ष कार्यालय भन्छ। अप्रत्यक्ष कार्यालय यो चाहिँ रियल र भर्चुअल भन्दो रहेछ क्या। यो रियल, यो चाहिँ के हो, भर्चुअल है। आज त भोलि त कार्यालय हुनु पर्दैन नि त। फलानु इन्स्टिच्युटले फलानुको चिया पढाउँछ अनलाइन भनेर छ, त्यो इन्स्टिच्युटको कार्यालय कहाँ छ भन्यो, कार्यालय त छैन, अनलाइन मात्रै पढाउने हो भन्नु। स्मार्ट इन्फोटेकले अनलाइन पढाइराखेको छ, तर स्मार्ट इन्फोटेकको कार्यालय छ किर्तिपुरमा होइन। स्मार्ट इन्फोटेक रियल हो, भर्चुअल होइन। कार्यालय भनेर निश्चित स्थान नतोकिकन होइन सेवा प्रवाह गरेको छ भने त्यो भर्चुअल भयो। कार्यालयको स्थान तोकेर होइन त्यो स्थानको भाडा दिएर हुन्छ अथवा के भनौँ त्यसरी बसेको छ भने त्यो रियल कार्यालय भयो, प्रत्यक्ष कार्यालय। ल ठिकै छ। हजुर वर्डको पेजलाई कसरी जोइन गर्नुहुन्छ? धेरै पेजलाई जोइन गर्ने भने कस्तो भनी बुझिनँ मैले। यसो गरेँ हेर्नु है, पेज यहाँबाट सिधो हेर्नु त यहाँ है। पेज यहाँबाट सक्यो नि होइन, यस्तो सक्यो यहाँबाट, यहाँ डबल क्लिक गरेँ ल। जे होस् यो पढ्दा पढ्दै पनि कम्प्युटर धेरै कुरा जानिने भयो है त। मैले यसो गरेँ नि त, मार्जिन हाइट मार्जिनलाई लुकाएको मात्रै हो है, ठिक छ। यस्ता क्वेसनहरू चाहिँ सोद्धा भयो। अनि अर्को लास्टमा स्वामित्वका आधारमा अघि नै बयान गर्ने कुरा त अघि नै गरिसकेको छ। स्वामित्व भनेको ओनरसिप भन्छ है, इङ्ग्लिसमा ओनरसिप भन्छ। स्वामित्वका आधारमा सार्वजनिक अथवा सरकारी कार्यालय, अर्को चाहिँ निजी कार्यालय है। व्यक्तिले चलाएको कार्यालय निजी कार्यालय, सरकारले होइन सार्वजनिक हितका लागि चलाएको कार्यालय सार्वजनिक कार्यालय, ठिक छ। ल यतिमा केही क्वेसन छ भने सोध्नु होला है। आज पढेका कुरामा केही क्वेसन छ भने सोध्नु होला। भोलिबाट तपाईँले के गर्न सक्नुहुन्छ, भोलि कक्षामा पढ्ने कुराको भिडियो अघिल्लो दिन हेरेर आउनु पनि सक्नुहुन्छ होइन। भिडियो हेर्ने समय छैन भने नोट हेरेर आउनु पनि सक्नुहुन्छ। भर्ना गरेका साथीलाई सबै कुरा अभाइलेबल यति हो। साथीहरूले होस्टलाई देखाउँछु, यो प्रश्न गर्नु होला क्या यस्ता कुरा चाहिँ।